लाइज।
लाइज ल।
लाइज, कति कति रुपियाँ? 500-500 रुपियाँ एउटा एउटाको।
एउटाको 500?
अँ ल।
रेडी।
एप्पल होइन तेरो? टोकेर चपा त।
ए साह्रो एप्पल हो। लाइज नि त, तर म गेम खेल्न लाइज। के गेम खेल्ने खै? यस्तो हेर्दा त बोरिङ हुन्छ, सधैँ गफ गफ मात्रै भइरहेछ। किन भन्दाखेरि मैले भ्लग बनाउन नपाउनुको रिजन पनि छ। अब एक दुई दिनमा भन्छु म, एकदम बिजी बिजी भइरहेको छु, कारणहरू धेरै छन्। के गेम हो र? यहीँ बसेर खेल्न मिल्छ?
एउटा सामान ल्याउने होइन, यस्तो यस्तो बिचमा के भन्छ डिभाइडर हुन्छ है हाम्रो। भनेपछि तैँले एउटा सामान ल्याउने, मैले एउटा सामान लिएर आउने। अब जस्तै तैँले पेन्सिल लिएर आइस रे या त केही लिएर आइस रे, अब तैँले पेन्सिल हो पनि भन्न मिल्छ, अर्कै सामान केही भन्न पनि मिल्छ, तर मैले ठ्याक्कै त थाहा पाएँ भने चाहिँ त हार्छस् के।
ए झुक्काउनलाई मैले पेन्सिलै हो भन्दैन नि हो।
अँ।
ए
अनि तर मैले भन्छु कि तँलाई यस्तो गर त्यस्तो गर भनेर, अनि मैले पेन्सिल हो कि होइन चाहिँ थाहा पाउनु पऱ्यो कि।
जस तैँले चाहिँ थाहा हुनु पऱ्यो मैले लुकाएको सामान। ल ल गर्ने हो।
गर्ने हो?
पैसाको?
लाइज।
लाइज ल।
लाइज, कति कति रुपियाँ? 500-500 रुपियाँ एउटा एउटाको।
मात्र 500? एउटाको 500?
अँ।
ए 2500।
पाँचवटा सामान हुन्छ, 2500 रुपियाँ।
तर मैले नि गरेँ भने त्यो उस हुन्छ नि त होइन, ड्र हुन्छ। ल ओके ल 2500 ल, 500-500को ल, पाँच पाँचवटा।
ल।
रेडी।
तैँले हेरिरहेछस् चाहिँ नहेर्ने?
हेरे छैन कि कस्तो होला।
तल तल झर।
तँ जस्तो जेली हो र।
यसरी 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 बस्न, यसरी।
तस्तो त्यो 500को लागि। त ल यसले त मासु भात र पेट्रोल नै हालिसक्यो होला कि है?
यसरी बस्न तल। पलटी कसेर। के अरे?
तैँले त मासु भात नै खान गएछ होला, पेट्रोल नै हालिसकेको छ होला, गुन्डुन नजिकै छ पोखरा भन्दा।
तँ जस्तो हो क्या मासु भातमा बिक्ने।
ल अब हामी खेल्दैछौँ गेम धेरै पछि। पहिला चाहिँ अब येल्लो वर्क्सकै च्यानलमा खेलिन्थ्यो, आज मेरोमा खेलिँदैछ, त्यही पनि येल्लो वर्क्सलाई गएर चाहिँ माया गरिदिनु होला। र आजको गेम के हो सुजिताले भन्छ। अब खै पाँचवटा आइटम 500-500 रुपियाँ गेस गरे वापत भन्ने कुरा भएको थियो। लामो हुनसक्छ यो एपिसोड, तर मलाई थाहा छैन कस्तो गेम है। तर त सपोज मैले अब एउटा चिज ल्याएँ, एक्जाम्पल दिएन फोन भनेर के।
अब यस्तो छ, यो चाहिँ हाम्रो अब जस्तै हामी चाहिँ एउटा सामान लिएर आउँछ होइन, अनि त्यसपछि त्यसले पनि देखेको हुँदैन, मैले पनि देखेको हुँदैन। मैले चाहिँ उसलाई के अरे एक्सप्लेन गर त्यो सामानको बारेमा भनेर भन्छु। अब जस्तै मैले जे जे गर भन्यो त्यही त्यही गर्नुपर्छ होइन। जस्तै अब आलु हो भने चाहिँ अब टोके खाएर सुना यस्तो यस्तो भनेर भन्छु म होइन, अनि त्यो गर्नुपर्छ। अनि त्यसपछि मैले चाहिँ गेस गर्नुपर्छ त्यसले आलु भनेको राइट हो कि होइन।
ए गरेर तैँले गेस गर्नको लागि सजिलो बनाउनलाई हो। सपोज ल मैले यो राखेँ है सपोज के, अब तैँले ट्राई गर्न होइन, यो फोन भनेर थाहा भयो, तैँले के साउन्ड टकटक गरेर बजा भन्ने त्यस्तो हो।
फोन। अँ।
ए ल ल
र त्यो फोनमा कभर छ होइन, त्यो कभर निकालेर देखा, त्यस्तो खालको आवाज आउनु पऱ्यो त्यो कभरको।
अँ तैँले कभर छ भनेर मलाई सोधेन, मैले छ भने छै भन्नुपर्छ।
कभर छ होइन कि मैले क्वेसन सोध्ने होइन कि मैले यो गर भन्यो भने तैँले गर्ने हो क्या त्यो।
सपोज तैँले कभर निकाल्यो भने कभर निकाल्ने, छैन भने छैन भन्ने,
अँ। अब के थाहा त्यो होइन, तैँले त मलाई के भन्छ फकाउन पऱ्यो नि त त्यो मोबाइलै हो भनेर क्या।
झन् त थाहा हुन्छ त नि,
के भन्छ
तँलाई त थाहा नहुने बनाउनु पऱ्यो भने मैले झन् यो फोन भनेर।
यस्तो के अब जस्तै तैँले तँसँग के छ भनेर सोधेँ अरे होइन मैले।
सपोज तैँले यो मोबाइल भनेर राइट बनाइस् भने तैँले जित्ने हो, अनि मैले सकेसम्म होइन बनाउनु पर्ने।
अब त्यो अब मोबाइल लिस रे तैँले, तर अर्कै नाम दिए पनि हुन्छ कि। जस्तै अब तैँले तँसँग मोबाइल छ अरे होइन, तर तैँले चाहिँ मसँग पेन्सिल छ भने पनि हुन्छ कि।
अँ
अनि मैले चाहिँ त्यो पेन्सिल हो कि होइन भनेर चाहिँ प्रुभ गर्नु पऱ्यो क्या, बुझिस् अब?
ए ए अनि राइट कुरा के हो नि थाहा पाउनु पऱ्यो, त्यसपछि बल्ल 500 रुपियाँ पाएको छ होइन। ओके ल कबाट सुरु गर्ने, तैँले गर्छस् पहिला?
ल।
राखिस्।
मसँग रेब्यानको चस्मा छ।
अब मैले लाई त भन्नु पायो
जेस मसँग रेब्यानको चस्मा छ,
भने त आँखामा लाउनु मिल्छ यस्तो सोध्ने।
त्यो क्वेसन सोध्ने होइन कि तैँले मलाई गर भन्न अनि म गर्छु नि।
ए अब त्यो आँखामा लाई त भन्छु त नि लाउनु।
ल लगाउँछु ल, तर तैँले मलाई हेर्न पाउँदैनस् अगाडि हेर।
ए त्योमा तेरो चोरेर ट्याक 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 हान्दा सुन्नुमा आवाज त्यो चस्मामा के
के टकटक हान्ने
अँ आवाज के तैँले त टेबलमा हानिस् नि त्यो त,
के गर्ने त?
त्यो प्रडक्टमा।
ए प्रडक्टमा भनेको।
अँ
ए ल
यो त मोबाइल हो।
तँसँग के छ?
मैले त राखेको छैन, मैले राख्नु पर्यो।
राख्नु अनि कस्तो छ भनेको त।
ल उता हेरे। ल
राख।
ल, मसँग कम्प्युटर छ।
तँसँग के छ? कम्प्युटर।
यस्तै भन्ने नि त नि, कम्प्युटर छ।
कम्प्युटर, कम्प्युटर भने के? सिपियु? सिपियु के कम्प्युटर? के कम्प्युटर छ तँसँग?
अब
अब ए तेरिका, तँसँग के छ भन्न।
मैले राइट एन्सर दिनु मिलेन नि त होइन?
हे भगवान्, यसलाई त देखा न यार पहिला सुरु त यो के हो गेम भनेर। यस्तो हो के, जस्तै फर एन इक्जाम्पल,
हो, तिमीले सिकाइदियो त मैले के भन्ने अब यसलाई?
पहिला दिदी र म खेलौँ न त ल, अनि ब्याङ्क
ए अँ ल, यो लुकाइहाल्छु।
कन्भिन्स गराउनु पऱ्यो कि तपाईँसँग त्यो सामान छैन भनेर।
तपाईँले साँचो हो कि होइन भने कन्भिन्स गर्नु पर्ने मात्र हो। ल दिदी र म खेलौँ न त।
ए ल, अब त तिमी खेलाउ त एकचोटि। ल, म त बुझिनँ है गेमै।
ल ल ल
तैँले त मेरो देखिसकिस् नि सामान।
होइन, अर्को चिज गर्न, मैले त्यो हेर्दिनँ नि त।
अब अर्को हाल्नु न त।
तैँले अर्कै चिज गर, जस्ट एक्जाम्पलको लागि के म हेर्छु।
ल त ल
त्यो मलाई देखाउने प्रडक्टहरू लुका है, म यताबाट हेर्छु गेम।
ल
लुकाइ लुकाइस्। ल
त नहेरे त उता।
ल,
ल ल है त त त त पल्टी मारेर बस त्यहाँ तल।
ल ल हुन्छ ल।
ल, मसँग पेन छ।
मसँग औँठी छ।
औँठी, औँठी, रिङ।
यस।
एस टेबलमा यस्तो ठकठका छ। त्यसो भए के को औँठी हो बे? प्लास्टिकको औँठी हो तेरो?
अँ हो, अब मेटलको भएर ट्याङ ट्याङ आउँथ्यो नि त, त्यही भएर हो।
अरे चुपे। ल, मलाई सोध्नु त अब।
ए अँ, तपाईँको के हो?
पेन।
पेन। ल बोट त्यो के बिर्को निकाल्नु त।
ल,
आवाज आएन नि त दिदी।
त्यो बिर्को नभएको पेन के?
ए ल ल, त्यसो भए एकछिन टेबलमा ट्याक ट्याक गर्नु त। ए ल, ठिक छ ठिक छ।
तेरो औँठी होइन,
हजुर अँ।
प्लास्टिकको औँठी।
हजुर अँ।
त्यो टेबलमा यसो यसो घिची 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 गर्दा
सुन्नुभयो?
त्यो यसो त्यो औँठी होइन, डल्लो हुन्छ नि त त्यो।
अँ।
यसो यसो गरी यसरी यसरी के भन्छ, टेबलमा यसो गुल्टा त यसरी
ल
फेरि।
ल।
ल, मेरो टर्न।
तपाईँको पेन होइन, एकछिन त्यो निपले यता टेबलमा एकछिन त्यो कोर्नु त।
कोर्नु कस्तो? मेरो टेबल फोहोर हुँदैन क्या।
अनि गर्नु न। त्यो भएन। अनि त्यसमा बिर्को छैन भन्नुभयो है तपाईँले। त्यसरी माथिबाट खसाल्नु त। ए कस्तो पेन होला।
ल, अब कस्तो पेन अरे? ल,
ए ए ए, त्यसको पछाडिको साइड एकछिन टक टक गर्नु त। ओहो, त्यो मुखबाट आवाज ननिकाल्नु न।
अनि कतिचोटिसम्म गेस गर्ने? एकचोटि गेस गरेपछि सक्यो? गेस गरिदियो भने ए
अब लास्टमा अब गेस गर्ने हो कि?
ए
र म त्यो तेरो रिङ के होइन?
रिङ होइन?
होइन।
तपाईँको पनि पेन होइन?
के हो त मेरो?
ट्याङ ट्याङ टुङ टुङ गरिरहेछ भनेपछि
पेनको खोल मात्रै पनि त हुन सक्छ नि। त्यो भित्रको त्यो निब नराखिकन खोल मात्रै के।
तर पेन होइन होइन, पेनको के पनि होइन।
त्यो एकदमै त्यो खुल्लावाला पेन हुँदैन, यस्तोवाला के, यस्तो भित्रको निब नभएको पेन, इङ्क नभएको पेन होइन भने के त हारिसकिस् के?
होइन होइन होइन, पेन होइन तपाईँको। ल
ल, तेरो पनि त्यो औँठी होइन।
ल, रिभिल गर्ने हो।
ल,
ल, के हो तपाईँको?
त्यति देखाइदिएन नचलाइकन।
ए दाजु, नचलाउनु मेरो मार्कर।
मेरो यो
थाहा थियो मलाई, होइन त्यसरी हो के।
ए अनि यो 0-0 भयो। ल आइज, ल अब बल्ल जाने। ल ओके, फेरि म ब्याक आएँ, भाइले देखाइदिनु भयो। अब मैले कहाँ राखेँ यो?
यहाँ छ।
ल फर्स्टदेखि है त।
ल के हो तेरो?
मेरो चस्मा।
हो, मेरो चाहिँ स्याउ हो।
स्याउ। स्याउ।
स्याउ।
ल माथिबाट फाल त।
ल
तल टेबलमा फाल भनेको त आलु लिएर आएर स्याउ भन्छस् कि त तैँले मेरो इस्कुस लिएर आइस्?
के थाहा अब हुन पनि सक्छ है, इस्कुस गेस गर्छस्? एकचोटि हेरेर गेस गर्नु पाउने होइन, गर्नु त राइट हुन पनि सक्छ।
नै।
अहिले खाइ पनि राखेको थियो इस्कुस होइन, त्यो सजिलो पनि हो मलाई ल्याउनलाई यहाँ राख्नलाई।
ल खे माथिबाट फाल त फेरि।
फेरि माथिबाट।
एप्पल भने होइन तैँले?
अँ
ल ल मेरो टर्न। मलाई सोध्नु हो।
ए के हो रे त्यो रहेको भने मैले बिर्सेँ।
रेब्यानको चस्मा।
ए रेबेनको चस्मा। रेबेनको चस्मा भनेपछि त यसरी हाम्रो टेबलमा चस्मा राख्दा ठ्याक्कै आवाज आउँछ हो, त्यो राख् त। टेबलमा दुइटै खोलेर कि चस्मा यसरी खोल्छ नि, त्यो ठ्याक्क राख्छ नि, त्यसरी राख् त। ए त्यो औँला बजाउँछस्।
ल राखि नै रहेको छु कि।
ए त्यसो यस्तो गर्दा चस्माको एउटा ह्यान्डलसम्म यसो घुमाउँछ नि, त्यसरी घुमाएको एकचोटि आवाज सुन। स्पिनै गर्दैन।
स्पिन गरिरहेको छु कि मलाई स्पिन गर्न आएन।
त्यसलाई घोट त टेबलमा।
घोट।
अँ यसरी के अब त्यो चस्माको सिसामा टङ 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 हान्छ नङ।
ए 10चोटि गरेर बस्छस् होला। मैले
लास्ट गर्न ल। होइन ल मलाई सोध।
एप्पल होइन तेरो, टोकेर चपा त।
अँ ए साह्रो एप्पल हो, टोक्नु अलिक गाह्रो भयो, भर्खर म टोक्छु ल। सुन सुन सुन। ए गुलियो रहेछ।
चपा त थियो अझै चपा। त्यो मुखमा त चपाउने होइन, त्यो एप्पल चपा भने।
ए तैँले भन्दा धेरै हिँड्दैछु मैले।
ल फेरि एकचोटि टोक्दा।
मार्ने हो क्या मलाई,
किन?
सुगर छ नि त मलाई।
त्यो एप्पल भएको त कराममा आउँछ नि आवाज।
नपाकेको एप्पल हो क्या। ल योभन्दा चपाउनु हुन्न, धेरै हिँड्यो त।
ल मेरो टर्न।
गेस गर्दैनस्?
कस्तो हो मेरो टर्न भन् न त।
फाल त माथि हावामा टेबलमा छोडिदियो त
अँ नै भाँचिहाल्छ नि।
भाँचिन्न, रेबेन त बलियो हुन्छ त।
अँ नै।
त्यसो भए आधा हाइटबाट फाल्न त
ल
फेरि। ए यस्तो झेली त्यस्तो कसरी कसरी भ्याउँछ यो गेम? त्यो नङमा त फाल यसो
नङ होइन कि म साँच्चीकै फालिरहेको छु।
फाल त ल, फेरि फाल त। खानेकुरा हो?
होइन चस्मा हो भने चस्मा।
ए चस्मा है। कस्तो यो त गाह्रो गेम रहेछ यो त।
जे होस् चस्मा हो कि मेरो।
चस्मै हो त्यसो भए ल चस्मै हो, ल चस्मै हो।
अँ चस्मा हो।
ल मैले भनिदिएँ ल। तैँले गेस गर्छस्?
ए जे पाइदिए।
मैले त गेस हानिदिएको ल चस्मै हो।
ए जे पाइदिए। ए झेली खेल्छ हेरे केले।
कसरी झेली गरेँ? राइट हो?
होइन।
देखा नि त ल। ल म नि तँ नि गेस गर ल।
ए कस्तो हो त भन्न, रेब्यानको चस्मा हो कि होइन?
चस्मा हो त नि ल,
रेब्यानको चस्मा।
चस्मा हो।
कस्तो रेब्यानको चस्मा हो कि?
अब ब्रान्ड धरी त कसरी थाहा पाउने त नि?
अँ थाहा पाउनु पर्यो।
महँगो
ठिकै।
हो चस्मा हो, त्यो निमुको चस्मा होला भनेपछि।
त्यो चस्मा हो ल, कहाँ त्यो ब्रान्डै भन्नुपर्छ चस्मा।
ब्रान्डै भन्नुपर्छ नि, कस्तो एप्पल भनेपछि के अरे फ्रुट भन्नु परेन त, एप्पल भन्यो नि त हामीले होइन।
त्यसो भए तैँले यो स्याउ कहाँको हो भन्न त ल। फुजी एप्पल हुन्छ होइन, इन्डियाको एप्पल हुन्छ, मार्फाको एप्पल, त्यो भन्छस् र कस्तो राइट भनेपछि राइटै हुन्छ नि। हेब्बीसँग मैले चस्मा हो झेली नहेल देखा छिटो, तँ नि गेस गर छिटो गर्ने भए न त देखाइ ल छिटो, टाइम सकिसक्यो।
झेली नभने ए यो त झेली, यसले त के भन्छ गेमको नै रुल चेन्ज गरिदिने भने पनि हुन्छ त।
ल चस्मा भनेपछि मैले चस्मा भनेर गेस गर्न नपाउने,
जस तैँले भनिस् म्यु म्युको चस्मा।
चस्मा हो के? ल देखा न छिटो देखा, टाइम गयो त्यहाँ फुटेज।
तिमीहरूले त्यहाँबाट झेली गरिरहेको छ, तिमीहरूले भनिस् हो त्यहाँबाट।
ल यस्तो आफू हारेपछि चस्मै रहेछ ल, अब त 100%।
ल ल त्यो एप्पल होइन,
ल के हो त नि गेस गर ल, तेरो त 10 सेकेन्ड मात्रै छ।
त्यो जे होस् एप्पल होइन,
होइन अब हुन पनि सक्छ, अब होइन नि जे
होइन त्यो एप्पलै होइन।
देखाम अब जे भए पनि पोइन्ट पाइनस् कि होइन।
ल किन पाइन, त्यो एप्पलै होइन त।
ल ल
देखेपछि इस्कुस, मैले भन्न थिएँ इस्कुस हो भनेर अघि, एप्पल होइन।
देखिस् अनि रङ भइस् त। मैले जितेँ चस्मा।
तैँले म्यु म्युको चस्मा भनेको थियो, यो म्यु म्युको चस्मा हो यो।
मैले चस्मा भनेको ए तैँले त्यहीँ री गरेर हेर्नु, तैँले चाहिँ जबरजस्ती न्यु म्यु न्यु भनेपछि मैले चस्मा चस्मा भनेको 500 रुपियाँ जितेँ मैले।
यस्तो झेली मैले फर्स्टमा नै रेब्यानको चस्मा।
यस्तो काँचो इसारा टोकाएर म त फेरि यस्तो भन्दा कि तैँले उसिनेर राखेको थिइस् नि त, यसले खायो भनेको त म सफ्ट हुन्छ खानलाई, यस्तो यस्तो साह्रो हुँदो रहेछ काँचो इस्कुस फर्स्ट टाइम खाएको जिन्दगीमा।
मेरो अर्ग्यानिक इस्कुस बिगार्छस्।
ल 500 रुपियाँ जितेँ। ल सेकेन्ड आइटम खोल्टीमा हालेर ल्याएको छु मैले 3-4वटा आइटम। अब यसलाई
मेरो उता पछाडि चाहिँ एकछिन नहेर।
मेरो सेकेन्ड आइटम चाहिँ यो रहेको छ। ल ल गेस गर।
कस्तो गेस गर त भन्न, तेरो के हो?
मेरो यो यो डायरीको पाना च्यातेर ल्याएको त्यही हो,
डायरीको पाना
फर्स्ट पेज डायरीको।
फर्स्ट पेज यस्तो यस्तो गर त, त्यसो त्यो यसो हल्ला त, त्यो पेपरलाई हल्ला यसरी यसरी के
कसरी यस्तो देखाने कसरी? ए आवाजै आएन।
त्यो आवाज आउनै पर्छ पेपरको, कसरी आउँदैन आवाज?
ए ल सुनिस्, ल
सुने मेरो मेरो सानो गाडीको टोय, गाडीको टोय
तेरो के हो? टोय हो। गुर्गा त ये आवाज किधर सुनेला लगता है। फेरि गर्दा एउटा मात्रै पाङ्रा हो,
होइन, चारवटा पाउँदैछ।
चारवटा पाङ्रा गुड्की जस्तै लागेन मलाई।
ल
माथिबाट खसाल्दा थोरै माथिबाट फेरि।
तेरो कागज होइन, त्यसलाई एरोप्लेन बना त त्यो कागजलाई।
एरोप्लेन बनाउने, एरोप्लेन बनाउन अलिक गाह्रै छ यार।
किन कागजले किन एरोप्लेन बनाउनु मिल्दैन?
होइन अलिक बाक्लो कागज छ कि हो
ल जस्तो जस्तो भयो भने
एरोप्लेन बनाउने यसको? ए
तेरो कागजै होइन।
तँलाई म एरोप्लेनै बनाएर देखाइदिन्छु ल। यस्तो बोरिङ हुने हो कि हेर्ने मान्छेलाई कति लामो हुने भयो। यस्तो एरोप्लेन नबनाएको नि कति भइसक्यो।
ल ल ल एरोप्लेन नबना, त्यसलाई
पक्का बनिसक्यो बनिसक्यो भयो, इन्जिनियरले यहाँ सुरु गरिसक्यो काम।
भन्यो एरोप्लेन,
बच्चामा बनाइन्थ्यो नि यस्तो एरोप्लेन,
एरोप्लेन बन्यो।
पक्न बन्दैछ।
कति बेर हो कि त्यो एरोप्लेन बनाउनु पनि
एउटा पखेटा हाल्न बाँकी छ। ल एरोप्लेन बन्यो ल।
बन्यो। त्यसलाई अब यस्तो यस्तो यसरी फाल तल। फेरि ल मेरो टर्न।
तैँले त्यसलाई यस्तो रोल गर्दा उल्टो हुन्छ नि गाडीको, यस्तो उडेर यस्तो एक्सिडेन्ट यस्तो रोल हान्छ नि, गर्नु गर।
त्यस्तो आउँदैन।
रोल गर भनेको त्यहाँ भुइँमा घिसार, घिसार होइन, यसरी फाल, यसरी यस्तो के
अब कि त रोलै त गरेको त। कहाँ उता गइहाल्छ नि।
त्यहीँ फाल्न, खालि त्यहीँ उस गर्छ कि।
ल तैँले यस्तो यो के अरे will हेर्न खोजेको होइन। ल
यसको पाङ्रा त पाङ्रा केमा हुन्छ पाङ्रा योसँग यहाँ यो पोडकास्टको ठाउँमा यो पाङ्रा।
मसँग थियो सानो, अस्ति मलाई के भन्छ ऊ आएको थियो, पिआर प्याकेज आएको थियो त्यो बच्चाहरूको पिआर, त्यो के भन्छ अस्ति भ्रिकुटी मण्डपमा भएको थियो कि।
ए अरू के गर्न देखाइन्छस्?
म विले देखाइदिनु ल, सुनिस् इस
खोप घुमा त, अब पछाडिको पाङ्रा घुमा त, पछाडिको यो पछाडि पाङ्रा हो, अगाडिको घुमा त।
अँ
हजुर एउटा मात्रै पाङ्रा छ त्यहाँ।
ए चारवटा छ ल।
के हो यो यार?
ल
सकिनँ मैले, सकिनँ। त गेस गर ल।
त्यो कागज होइन, जे पाइदिए होइन कागज, मैले भने होइन भनेर।
कागज हो यो।
त्यो कागज होइन होइन रहेछ भने म राइट हुन्छु नि।
ए के गर्न चाहन्छस् त?
त्यो कागज होइन।
त्यही हो तेरो फाइनल एन्सर?
अँ
ओके, म चाहिँ भन्न चाहन्छु त्यो सानो गाडी हो।
सानो गाडी हो।
अँ
ल त्यो कागज कसरी हो?
ए यो के को हो? यो फलामको हो यो तास?
जे पाइदिए। ए यसले त्यो के भन्छ अगाडिको पेपर च्यातेर लिएर आएको भनेको थियो, मैले त्यो पेपर होइन भनेको।
ल अनि तैँले चाहिँ गाडी भन्दिस्, तैँले चाहिँ यस्तो हँसाउने।
अनि तैँले हो भनिस् नि त, तैँले यो के अरे गाडी हो भनिस् नि त।
कहिले?
ए त झेली छैन
होइन होइन, मैले त गाडी हो भने तैँले लास्टमा।
हो, तैँले हो भनिस् नि त, यो गाडी हो भनिस् नि त।
ए मैले नि होइन भनेको दुईजना बराबर हुन्थ्यो है।
अँ अँ जिते
तैँले मान्छे जितिस्, ल बधाई छ। यसमा डिस्कस गऱ्यो भने त्यस्तै हो, टाइम जान्छ। ल अर्को चिज
ड्र भयो ल, 1-1 भयो ल।
र
1-1 भयो है।
अँ, अब लास्ट राउन्ड जसले जित्यो त्यसले जित्यो।
यो राख्ने कि यो राख्ने कि यो लास्ट हो यो?
ल
ल
ल मसँग किवी छ।
ए मसँग मेरो ल्यापटपको चार्जरको टाउको छ।
चार्जरको टाउको
ल्यापटपको टाउको के चार्जरको
यसो यसो डङ डङ गर्दा माथिबाट खसाल त। ए तेरो त्यो ल्यापटपको चार्जरै होइन न त, तैँले त्यो एकदम माया गरेर अँ मेरो ल्यापटपको चार्जर बिग्रिहाल्छ नि भन्थिस्।
कहाँ चार्जर बिग्रिन्छ नि त नि माथिबाट फाल्यो महँगो ओरिजिनल।
है माथिबाट के डक बिग्रिँदैन जे पाइदिए।
त्यही त फालिनँ भनेको धेरै धेरै हाइटबाट फालेको होइन क्या है।
ल ल ल ल
तेरो किवी रे
अँ
टोक त।
किवी टोक्ने,
अँ चपाइ त,
यो त बाहिरको खोल्नुपर्छ नि त,
खोल न त पहिला खोल। आवाजै आएन त, खोल्छ न फेरि टोक त।
पाकेको छैन रहेछ कि के भयो।
फेरि थोरै खोल्छ त, फेरि अलि खोल्छ न फेरि त्यो बाहिर कभर के
के खोल्छ भने
बोका निकाल्नु भन्नु।
कभर झिक त, आवाजै आएन त।
अब कसरी यो किवीको निकाल्दा कसरी आवाज आउँछ बे?
सर सर आउँछ नि।
आउँछ तपाईँको स्वार स्वार।
ल त्यो किवीलाई माथिबाट फाल त तल। खा त, यो फ्राई गरेर खायो भने मिठो हुन्छ है। ए आलुमा पनि रस हुन्छ कि आजभोलि? मिठो गरेर खाए जस्तो लाग्यो आलु।
अब नपत्याएकै हो नि त म।
अँ ल ल गेस गर ल त अब, ल गेस।
र तेरो डक होइन, त्यो तेरो त्यो यस्तो त्यो पिन निस्किनेवाला हो कि के हो?
अँ, पिन निस्किनेवाला।
पिन निस्किनेवाला होइन?
अँ।
त्यो यस्तो पिन यस्तो टक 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 गर्दै यता टेबलमा। ए झेप्पाइदिए।
ल ल,
एउटाले मात्रै गर्दा टुक टुक।
एउटाले मात्रै?
हुँदै होइन।
तिनवटाले गरिदिउँ ल।
अँ, को अगाडि यस्तो दुइटा पिनवाला मात्रै छ कि तिनवटावाला छ?
यो दुईवटावाला हो।
यस्तोवाला। तैँले अघि भर्खर तिनवटाले गरिदिउँ भने त्यस्तो
तर झुक्काएको नि त।
यस्तो त डगै होइन।
डग हो यो। के हो त नि ल, होइन भने गेस गर नि त ल।
होइन, अब गेस अब के त, के हो के हो, तर अब
अरू के गरौँ, अरू के गरौँ भन्न त ल। चार्ज गरेर देखाइदिउँ, तार उता ल्याएर, ल्यापटप ल्याएर छिटो ल गेस गर्छस्।
ल ल, डग मात्रै हो कि त्यसमा ऊ पनि छ यस्तो त्यो तार छिराउने,
कस्तो तार छिराउने?
त्यो के तार छिराउने तार पनि छ, त्यो यसो पक्क निकाल्छ।
ए तार पनि छ। अँ ल फेरि पखै जोड्छु फेरि।
फेरि माथिबाट यस्तो यस्तो गरेर गर्न, माथि यस्तो यस्तो गरेर गर त त्यो।
कस्तो यहाँ माथिबाट ल
हँ,
कतिचोटि छिराउने फेरि?
फेरि फेरि
ल
फेरि लास्ट।
ए पखै फेरि जोड्छु ल।
त्यो चार्जरै होइन, त्यो डगै होइन।
डग हो तार त ल ल तार, ल तार पनि गर्दैन देखिस्।
होइन,
अब डग यहाँ गर्ने भयो तार।
तेरो त्यो मेजरिङ टेप हो,
तेरो चाहिँ आलु हो।
तेरो मेजरिङ टेप हो।
ल ल ल फाइनल एन्सर ल
ल, तेरो मेजरिङ टेप हो।
ल। ए किवी रहेछ यसको यार।
या या, देखिस्, मेरो किवी हो।
ए कति त्यो 500 त्यो त साँच्चीकै किवी रहेछ यार। म त के सोचेको यसलाई टोकाको टोका लगाउँछ आलु।
आलु भन्दा नि त्यसले साँच्चीकै रे।
कस्तो थाहा भयो तैँले कसो थाहा भयो मेजिङ टेप भनेर?
चाहिँ यो के गरेको? यो किन गरेको?
यस्तो आवाज गरेकै थिएन।
त्यो गरेको थियो, त्यो हातले यस्तो गरे के
यो गरेको, यो
इस के त गरेको थिइस् तैँले? यो गरेको के गरेको?
होइन, त्यो समाउने हातले यस्तो निकालेको के,
त्यो जे होस् यस्तो यस्तोको वाला के
यो यो गरेको मैले यसो गरेको, यस्तो गरेको,
चादर जोडेको वाला निकालेको।
तैँले यहाँ राख्ने बेलामा के त ठक ठक आयो कि यो यसको यो यसको यो के?
यस्तो गरेको। डेन्जर घाटा लाग्यो यार। ल हेर्नुहोस् ल, किवी पनि खान पायो आफूले यस्तो यो इस्कुस खायो यार। यसले त म त झन् यसलाई नि बदला लिन्छु, यो आलु टोकाउँछु गरेर त्यो उस लियो भनेको त ल 500 रुपियाँ जित्यो। त्यो चाहिँ अब अर्कोचोटि काठमाडौँ आउने बेला तिमीलाई भन्दै आजको एपिसोड दिन्छु दिन्छु।
दे 500 रुपियाँ दे. ए दे मेरो 500 रुपियाँ, दे मेरो 500 रुपियाँ।
यस्तो यार कफीको पैसा उठाएर इन्स्ट्यान्ट कफी खाएर यहाँ अमेरिकानको पैसा क्यापुचिनोको पैसा लिए 500 रुपियाँ दिनै पऱ्यो फेरि है, नत्र पत्याउँदैन। सर्न त लोभी रहेछ भनिदिन्छ फेरि। त्यहाँ बोल्दै गरेको एकछिन।
कस्तो रमाइलो भयो। मलाई थाहा थियो कि त्यसले आलु नै सोध्छ भनेर कि यहाँ त किवी त त्यसले देखेन, कहाँ त छ यसले आलु चाहिँ लिएर आयो होला पक्कै पनि, मैले इस्कुस लिएर आएको जस्तै भनेर सोचेँ होला कि इस्कुसकै झोलामा थियो कि किवी, तर नदेखा हो किवी इस्कुसको झोलामा, इस्कुसको झोलामा थियो कि किवी?
अह झोलामा त्यो प्लेटमा थियो क्या,
ए प्लेटवाला चाहिँ निकाल्यो तैँले।
त्यही प्लेटमा देखेर त म झुकेको पकाएर उसिनेर राख्यो होला भनेर यो लिएर आएको त नि। यस्तो यार 500 मात्रै दिनुहुन्न भन्छ फेरि 505 त दिनु पऱ्यो।
ए ए ए
ल छिटोभन्दा छिटो बिहे होस्, बोयफ्रेन्ड सयफ्रेन्ड भेटोस्, बिहे होस्, बच्चा होस्। अनि के भन्ने अब बेलैमा एग्स फ्रोजन गर्न जानुहोस्। आज त्यही त हो नि यो पोडकास्ट 1 रुपियाँ र
जे होस् मैले एक फ्रोजन के अरे एक फ्रिज गर्ने भनेर भनेको 500 रुपियाँ पाएँ मैले। अब चाहिँ पैसा जम्मा गर्छु म।
अब कति रुपियाँ चाहियो अब फेरि खेल्छस्? कस्तो यार कि साह्रो, अनि यसले फेरि साह्रो छ भने डेन्जर एक्टिङ गरिदिएको यार।
अनि अब निकाल्दाखेरि साह्रो भएन त। ल ल कसरी निकाल्ने?
होइन म फेरि बोक्रा नकराएको नि, होइन म त्यही भएर झन् आलु भनेर उस भएको कन्फिडेन्स भएको त त्यस्तै भयो र 500 रुपियाँ पनि आएर जे होस् ठिकै छ।
ल
मोमोको नि परेको थियो होला 100 समथिङ, कफीको घरमा खाएको 20-30 रुपियाँ, 150 भनौँ न, प्लस यसलाई एक साइड युज गरेको हिसाब गर्दा अनि फेरि क्यामराम्यान पनि यहीँको भाइले यहाँ हेल्प गरिदिनु भयो। त्यो गर्दा जस 250 घाटा जस्तै हो। रिल्याक्स गर आलु भनेर यार। ल एनिवेज, ल के भन्न चाहन्छु ल, आजको भ्लग अलि लामो भयो, गेम मैले पनि बुझिनँ, त्यस्तै भयो है।
आया, त्यो साँच्चीको साह्रो रहेछ यो त।
तर खासै कसले खाएन होला इस्कुस, के खान मिल्छ होला गाउँघरतिर, होम रेमेडी के के हुन्छ नि।
उहुँ, काँचो।
यस फर्स्ट टाइम गेमले गर्दा नि कस्तो हुँदो रहेछ काँचो इस्कुस भन्ने चाहिँ ट्राई गरेँ। र अब केही फन, केही सिरियस कुराहरू र सिरियस कुराहरूबाट सुरु भयो। नर्मली हामी भेट्दा जहिले नै हा ऊबाट सुरु हुन्थ्यो नि त, आज सिरियस इस्युबाट सुरु भयो। त्यो अझै फुल डिटेलमा कुरा, अघिको त हाम्रो जस्ट त्यो हाइलाइट्स जस्तो टाइपको त्यो कुराहरू एकदम सिरियस कुराहरू भइरहेको थियो। अनि कति ऊ त डक्टर साहब त ठुल्ठुलो आवाजमा नि बोलेको सुन्थेँ म, उता एडिटिङ गर्दै थिएँ, म त झगडा परेछ कि के भयो अस्ति पनि भएको एकछिन।
यस्तो भएको थियो कि खास गरी अब उहाँले त अब यहाँ यसमा काम गर्न थाल्नु भएको त धेरै भइसक्यो नि त होइन, अब इयर्स भइसकेको छ। अब कस्तो कस्तो के अरे पेसेन्टहरू उहाँहरूले दिनका दिन डिल गरिराख्नुहुन्छ नि त। सो अब अलिकति कस्तो भन्दाखेरि आफू पनि केटी मान्छे नै भएको कारणले गर्दाखेरि चाहिँ अब केटी मान्छेलाई चाहिँ के के सहनु परिरहेको छ त भन्ने कुराहरू चाहिँ उहाँले एकदमै क्लोजली हेर्नु भएको छ नि त। अनि प्लस अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि अस्ति अब पहिलादेखि नै भनिरहेको हामीले हेल्थ इन्सुरेन्स छैन, यो छैन, त्यो छैन भनेर भनिरहेको छ नि त होइन। तर अब हेल्थ इन्सुरेन्स त छैन झन्, अब झन् यो इन्फर्टिलिटीको कुरामा त झनै इन्सुरेन्सै छैन अरे कि। अब झन् यतिकै पनि त महँगो छ नि त त्यो चिजहरू होइन।
ए
यो अब प्रोसिजर नै एकदमै धेरै महँगो छ। अब एग फ्रिज गर्ने भनेको छ, के भनेको छ। अब जस्तै केटी मान्छेकोमा पनि अब केटा मान्छेको स्पर्म डोनेट गर्न त सकिन्छ होइन, के अरे डोनर्सहरू त हुन्छ अरे, तर अब केटी मान्छेकोमा नि एग छैन अरे होइन, तर उसलाई आमा बन्नु छ अरे, तर त्यो एग डोनेट गर्न चाहिँ मिल्दैन अरे कि, त्यो इलिगल भन्छ अरे कि।
ए ए ए बाहिर चाहिँ भन्छ, बाहिर चाहिँ गर्छ।
अब सरोगेसी नै हो नि त त्यो, बाहिर त सरोगेसी छ त, त्यो त लिगलै छ नि त।
ए ओके, मलाई त आइडिया भएन यो कुराहरू। अनि यस्तै इभन कति वर्ष अगाडि मलाई, अब हामी त केटा मान्छेलाई धेरै यस्तो कुराहरूको थाहा हुँदैन, जस्तै अब प्याड्सहरू भनौँ न, पिरियड भएपछि कति ठाउँमा त त्यो पनि हुँदैन अरे क्या अहिलेसम्म पनि होइन, जहाँ एभाइलेबल हुँदैन। अब हामी त एकदमै फर्चुनेट छौँ यहाँ बजारतिर कति ठाउँमा है।
कतिवटा ठाउँहरूमा त हुँदैन त्यो, यो पिरियडले गरेर नै कतिजनालाई चाहिँ अब क्यान्सर लागेर नै मरेको छ कि। किनभने यो भनेको त अब एकदमै हाइजिनवाला कुरा भयो नि त होइन। अब प्राइभेट पार्ट्सहरू अब जस्तै पिरियड्स हुँदाखेरि अब पातहरू लगाएर बसिरहेको हुन्छ, कसैको चाहिँ अब थाहै नै हुँदैन के लगाउने हो भनेर, कपडाहरू मात्रै लगाइरहेको हुन्छ।
है
अब त्यसलाई पनि त्यसमा पनि अब राम्रोसँग सफा गरेन भने त्यसमा त झन् इन्फेक्सन्सहरू हुन्छ नि त।
हाइजिन चाहिँ है पुरा पुरा बस्यो।
अनि त्यो इन्फेक्सन्सहरूले गरेर नै कतिजनाको चाहिँ अब डेथ पनि भएको छ कि, अनि अब क्यान्सर पनि भएको छ। त्यो कुराहरू चाहिँ एकदमै सिरियसली लिनुपर्छ कि।
ठ्याक्कै यही कुरा सकाउनुभन्दा अगाडि चाहिँ म अर्को एउटा सिरियस इस्यु जोड्न चाहन्छु। यो रिसेन्टली भएको इन्सिडेन्ट हो। हामीले चिनजान भएकै एकजना बहिनीको चाहिँ अस्ति भर्खर मृत्यु भयो र कारण चाहिँ फुल डिटेलमा चाहिँ थाहा छैन, रफली डिटेल पाएअनुसार र यस्तो पनि हुँदो रहेछ भन्ने देखेँ कि मैले। त्यो के रहेछ भन्दाखेरि जस्तै पिरियड हुने बेलामा अब केटीहरूलाई एकदम दुख्ने, त्यस्तो क्राम्प्सहरू के दुख्ने हुन्छ नि त होइन, एकदम दुख्छ र त्यही बेलामा चाहिँ एपेन्डिक्स भएको रहेछ। अब त्यही कुरामा कन्फ्युजन भयो अथवा के भयो, सहेर बस्नुभयो अथवा पेनकिलर लिनुभयो, त्यो गर्दा गर्दा एपेन्डिक्स फुटेछ कि।
फुटेछ।
अनि त्यसपछि त ढिला भइगयो। अनि त्यसपछि त्यस्तो स्याड न्युज, यस्तो यङ बहिनी हुनुहुन्थ्यो है।
हो, त्यही कुराहरू भने जस्तै हेल्थ रिलेटेड कुराहरूमा चाहिँ हामीले कति धेरै नेग्लेक्ट गरिरहेको हुन्छ कि। अब कतिजना मान्छेहरूले चाहिँ अब के पेन भइहाल्यो भने पनि सिटामोल लिइदिने यतिकै बिना प्रिस्क्रिप्सन हुँदैन। अनि त्यसपछि अब पेन किलरहरू पनि लिने, एन्टिबायोटिक्स त हामीले प्रिस्क्रिप्सन बिना खाइरहेको हुन्छ नि त। So that is really dangerous कि, किनभने सेफ जस्तै सिटामोल चाहिँ एकदमै सेफेस्ट मेडिसन हो भनेर भन्छ नि त, तर त्यसको पनि साइड इफेक्ट्स एकदमै धेरै नै हुन्छ कि।
हुन्छ।
जस्तै अब मेरो ड्याडको चाहिँ अब कति धेरै औषधिहरू खानु परिरहेको छ कि होइन, खानु परिरहेको हुन्छ। अनि त्यसपछि अनि उहाँलाई चाहिँ एकदमै हाई डोजवाला मेडिसिन्सहरू खाइरहेको हुन्छ नि त।
ए
अनि अहिले अब कम डोजवालाले छुँदै छुँदैन कि। जस्तै अब दाँतै दुख्यो या त केही नै भइहाल्यो भने एकदमै हाई डोजवाला नै इन्जेक्सन लगाउनुपर्छ, कम डोजवालाले पुग्दैन कि।
है, त्यो लिइराखेको बानी भएर हो।
अँ अनि त्यसपछि अब जस्तै अहिले अस्ट्रेलियामा हुनुहुन्छ, त्यो अस्ट्रेलियाको अब बिना प्रिस्क्रिप्सन अब हामीले चाहिँ अब त्यहाँको प्यान्ट के के समथिङ के डोल भन्ने छ कि एउटा प्यानाडोल, सो प्यानाडोल छ होइन।
ए प्यानाडोल
सो त्यो प्यानाडोलले छुँदै छुँदैन कि।
है।
अनि उहाँलाई कस्तो गाह्रो भइरहेछ अब, किनभने हेल्थ इन्सुरेन्स त छैन नि त। सो अब हेल्थ इन्सुरेन्स भएको भए पो एकदमै धेरै पैसा खर्च गरेर, I mean like पैसा खर्च हुँदैन थियो होइन। अब एउटा इन्जेक्सन लगाउनको लागि पनि या त फ्लूको इन्जेक्सन लगाउनको लागि पनि अब एकदम धेरै पैसा लाग्छ। त्यो चिजहरू भइरहेछ कि।
त्यही भएर अब प्रोफेसनलहरूसँग एडभाइस लिएर मात्रै लिउँ। अब प्यारासिटामोल मैले पनि लिइराखेको हुन्छ, तैँले पनि लिइराखेको हुन्छ ल, तर अलिकति धेरै डोजमा धेरै दिनसम्म लिने हो भने चाहिँ अब सिरियस इस्यु हुनसक्छ। त्यही भएर लामो टाइमसम्म दबाई लिनु परेको हुनसक्छ। प्रोफेसनलकोमा गएर हेल्थ एडभाइसहरू लिनु नै बेस्ट हो। र अस्ति त्यो एकैछिन है, त्यो बहिनीको त्यो न्युज सुनेर कस्तो डिस्टर्ब भयो क्या म बिचरा।
अनि
त्यो हुन त अब लेखेको कुरा भनिन्छ होइन, तर अब त्यही कुराले हामी कति धेरैले सिक्न सक्छौँ र इन्फ्लुएन्स भनेकै त्यही नै हो जस्तो लाग्छ। कसैलाई के कुरा घट्यो त्योबाट चाहिँ आफू र आफू वरिपरिका कसैलाई नघटोस् भन्ने कुरा हो र त्यही कुरालाई अहिलेको सिरियस लिनु होला। स्पेसली लेडिजहरूलाई पिरियड भएको बेलामा जस्तै एपेन्डिक्स भयो र त्यो बेलामा उनले त्यो पेनमा कन्फ्युज भयो अथवा पेन किलर लिएर खप्दै बस्यो, त्यो बेलामा फुटी गयो एपेन्डिक्स, यो राइट साइडमा हुन्छ, मेरो त भइसक्यो अपरेसन पहिले होइन। त्यही भएर यस्तो कुरामा एकदम केयरफुल हुनु होला। तपाईँलाई पनि हुनसक्छ, तपाईँको दिदीबहिनी अरूलाई पनि यही नलेज पास गर्नुहोस् होइन, धेरैको ज्यान बाँच्न सक्छ यो कुराबाट। के भन्दै थियो तैँले?
मैले चाहिँ के भन्नु थिएँ भन्दाखेरि चाहिँ स्पेसली अब हाम्रो घरहरूतिर चाहिँ मम्मीहरूले चाहिँ एकदमै धेरै नै नेग्लेक्ट गरिरहेको हुन्छ कि हरेक पेनहरू चाहिँ एकदमै नेग्लेक्ट गरिराख्नुहुन्छ। अब धेरै हिँडेँ त्यही भएर खुट्टा दुखेको, धेरै हिँडेँ त्यही भएर ढाड दुखेको, अनि त्यसपछि के अरे पेन किलर खानुहुन्छ अनि सुत्नुहुन्छ होइन। तर अब ड्याडीहरू चाहिँ अलिकति भए पनि हुँदैन हेल्थ कन्सियस हुने, अब मर्निङ वकहरू जाने त्यस्तो त्यस्तो गरिराख्नुहुन्छ नि त।
ए
तर मम्मीहरू चाहिँ अलिकति केयरलेस गर्नुहुन्छ कि, त्यही भएर चाहिँ यो केयरलेस गर्दा गर्दा अब मेरो आन्टीको, मेरो सानो मम्मीको पनि अब खुट्टाको एकदम धेरै नै प्रब्लम भयो क्या, थर्ड स्टेजै पुगिसकेको थियो त्यो हड्डी खिएर के।
ए खिर है।
सो एकदमै उहाँलाई चाहिँ कस्तो लाग्दैन, धेरै हिँडेर चाहिँ धेरै उभिएर चाहिँ मेरो खुट्टा दुखेको होला भनेर उहाँले नेग्लेक्ट गर्नुभयो। अनि लास्टमा त अब पछि एकदमै नै दुखेर चाहिँ अब देखाउन जाने बेलामा चाहिँ एकदमै खिएर नै अति नै गाह्रो नै भइसकेको रहेछ कि।
ए
अनि अब अहिले चाहिँ अब हिँड्नै हुँदैन कि। सो त्यो पेनहरू चाहिँ एकदमै के अरे सिभियर नभइन्जेलसम्म हामी डक्टरहरूकोमा जाँदैन, तर एकदमै अर्ली स्टेजमा नै हामीले चाहिँ डक्टरहरूलाई सिक गऱ्यो भने, डक्टरहरूकोमा गयो भने चाहिँ त्यो प्रब्लम हुन के अरे प्रब्लम हुनसम्म चाहिँ पुग्दैन भन्न खोजेको कि।
अझै ठुलो हुँदै नजाओस् त्यो इस्यु होइन। र यसको साथसाथै अब यो भिडियो अति लामो पनि भयो, बोरिङ हुनसक्छ, तर चाहिने कुराहरू गऱ्यौँ आज। तपाईँहरू पनि यो कुराहरू अरूलाई सेयर गर्नुहोस्। हाम्रै कुरा मात्रै होइन, तपाईँलाई केही थाहा छ भने त्यो कुराहरू सेयर गर्दा नै राम्रो हुन्छ। हामीसँग पो क्यामेरा छ, मिडिया छ र सेयर गर्छौँ, त्यसले धेरैलाई हेल्पफुल भइरहेको हुन्छ। र जाँदा जाँदै यही भन्न चाहन्छु, छोरी मान्छे चाहिँ अब स्पेसल हुन्छ नै, छोराछोरी भनेको एउटै नै हो। मलाई त पहिल्यैबाट त्यही नै लाग्छ, छोरीले नि सबै कुरा गर्न सक्छ। अफकोर्स फेरि जहिले नि कुरा आउँछ फिजिकल्ली कहाँ बलियो हुन्छ र भन्ने कुरा आउँछ। अफकोर्स त्यो
होइन, फिजिकल्ली त दुईजना डिफ्रेन्ट नै हो, किनभने हाम्रो अब भगवान्ले नै नेचरले दिएको नै त्यही नै हो नि त।
नेचरले दिएकै कुरा हो। तर पछिको जजमेन्ट कुरा भनेको ए छोरालाई प्यारो छोरी प्यारो हो त हामी मान्छेले नै गरेको चिज हो होइन। धेरै छुट्याउने कुराहरू छोरीले नै एकदम केयर गरेर आफ्नो बाबा आमालाई हेरेको र छोराले चाहिँ फेरि छोडिदिएको त्यस्तो कहानी छ। छोराले एकदम माया गरेको छोरीले यस्तो जो जो पनि हुन्छ, तर छोराछोरी भनेर त्यसरी चाहिँ उस नगरौँ भन्ने कुरा चाहिँ अरूलाई चाहिँ अवेरनेसहरू दिउँ। तपाईँहरू हेर्ने धेरैजना बुझ्ने हुनुहुन्छ, अरूलाई चाहिँ यस्तो अवेरनेस फैलाउँ भन्दै हामी दुईजना आज चाहिँ बिदा हुन चाहन्छौँ। भन्दैन त सुरिलो स्वरले
नमस्कार। नमस्कार र हामीलाई सब्सक्राइब गर्दै गर्नुहोला, हाम्रो सम्राट मगरलाई चाहिँ एकदमै धेरै माया गर्दै गर्नुहोला। यही भन्दै आजको यो भ्लगबाट हामी जान चाहन्छौँ। नमस्ते अनि झोडले।
र झुक्केर पनि काँचो इसारा नखानु होला, आफ्नो केयर गर्नु होला, आफ्नो परिवारको केयर गर्नु होला, परिवारसँग समय बिताउनु होला र दुखी कति पनि नहुनु होला। हामी दुईजनै आज बिदा हुन चाहन्छौँ। नमस्कार अनि झोडले।